कोरिया एप्लाई गर्नका लागि एकमात्र भरपर्दो स्थान प्रवास नेटवर्क चाबेल काठमाडौँ। सेप्टेम्बर इन्टेकका लागि आजै सम्पर्क राखौँ। टोपिक लेभलका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। जिपिए 3 भन्दा माथि, IELTS 5.5, 3 years gap accepted and IELTS class is running now. Let's call 9811588584।
कोरियामा एक महिनाको खर्च कति हुन्छ? पढ्न त जाने, तर त्यहाँ एक महिनाको खर्च चाहिँ कति हुँदो रहेछ त? के के शीर्षकमा कसरी खर्च हुन्छ, बाँच्न सकिन्छ कि सकिँदैन? अनि धेरै खर्च भयो भने त ट्युसन फी तिर्न सकिँदैन, नेपालबाट पैसा पठाउनु पर्ने त होइन। यो चिन्ताले तपाईहरुलाई सताएको छ भने यो भिडियो तपाईका लागि। नमस्ते, my name is Basant Nepal, you are watching Prabas Television. जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी निरन्तर भिडियो बनाउँदै आइरहेका छौँ। साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस् धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूमा जो कोरिया जाने सपना बुनिरहेका छन्। अनि कोरियाबाट हेर्दै हुनुहुन्छ भने प्लिज मलाई कमेन्टमा लेख्नुहोला तपाईँको खर्च चाहिँ कति हुन्छ। यो भिडियो मैले कोरियामा रहेका हामीले पठाएका विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गरेको आधारमा बनाइरहेका छौँ। यो अथेन्टिक इन्फर्मेसन हो जस्तो मलाई लाग्छ। योभन्दा बाहेक तपाईँलाई केही जानकारी छ भने कमेन्टमा लेखिदिनु होला र सही सूचना सम्प्रेषण गर्न हामीलाई मद्दत गर्नुहोला। कोरिया एप्लाई गर्न चाहनुहुन्छ सेप्टेम्बर इन्टेकका लागि भने अगाडि तपाईँहरूले सुनिसक्नुभयो होला, प्लिज त्यहाँ प्रवास नेटवर्क कन्सल्टेन्सीलाई सम्पर्क राख्नुहोला। सेप्टेम्बर इन्टेकका लागि डकुमेन्टहरू सङ्कलन भइरहेको छ। अब पनि तपाईँ आउनु भएन भने सरी, सेप्टेम्बर इन्टेक फुल हुनेवाला छ र तपाईँले टोपिक लेभल पास गर्न पनि सक्नुहुन्न। ओके, लागौँ विषयवस्तुतिर। के केमा खर्च हुन्छ त? सबैभन्दा पहिला कोरिया जानको लागि कति खर्च लाग्छ भनेर धेरै साथीहरूले मलाई सोध्नु भएको छ। यसको ठ्याक्कै स्कलरसिप तपाईँले कति पाउनुहुन्छ भन्ने हो। विथआउट स्कलरसिप 7-8 लाखको बजेट बनाउनु होला भनेर भन्न चाहेँ मैले तपाईँहरूलाई। अब गइसकेपछिको सबैभन्दा पहिला तपाईँको हेल्थ इन्सुरेन्स तपाईँले 8,000 चाहिँ बुझाउनुपर्छ मन्थली रूपमा, 8,000 है हेल्थ इन्सुरेन्स बुझाउनुपर्छ, त्यो महिनै पछि बुझाउनु पर्ने हुन्छ है। त्यसै गरी तपाईँको अब सबैभन्दा मेन चिज भनेको रुम रेन्टमा जाने हो नि त होइन। रुम रेन्ट त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा यस्तै खालको रुम हुन्छ जुन मेरो यो क्याबिन बराबरको होइन। त्यहाँ चाहिँ लगभग 3-4 जना बस्दाखेरि त्यतिको 75,000देखि 80,000 नेपाली रेन्जमा पाउँदो रहेछन्। तर अब सिङ्गल बस्ने होइन, होइन। अब आफ्नो एउटा स्टाइल पनि हुन्छ फेरि बस्ने है। ए म 5 जनामा कहाँ बस्ने हो र, अलिकति राम्रो चाहियो भन्नु भने धेरै पर्ने हुन्छ। तर सामान्य सामान्य काम चलाऊ एटलिस्ट तपाईँले 25,000 चाहिँ रुम रेन्ट तिर्नै पर्छ है महिनाको। सो 25,000 रुम रेन्ट यहाँलाई मैले छुट्याएँ, 25देखि 30को रेन्जमा राख्नु होला तपाईँहरूले है। अनि तपाईँको वाइफाईको पैसा 700 जान्छ। त्यसपछि वाटर जुन पानी होइन, पानी कति उठ्छ भन्ने कुरा हो, त्यसमा चाहिँ 12देखि 1500को रेन्जमा मैले राखेको छु है। र तपाईँले बत्तीको पैसा पनि 1200 मैले राखेको छु, 1200 चाहिँ तपाईँहरूले बुझाउनै पर्छ। अनि साथीहरू, अब तपाईँको ग्रोसरी आइटम चिनी, चियापत्ती, नुन, तेल आदि सामानहरू किन्नुपर्छ। यसको लागि मैले 12,000 नेपाली रुपियाँ छुट्याएको छु है, 12,000 रुपियाँ। अनि कहिलेकाहीँ यताउता फोन सोन गर्नुपर्छ, रिचार्ज गर्नुपर्छ, त्यसको लागि 2,500 रुपियाँ मैले छुट्याएको छु, 2,500 है। अनि तपाईँको ट्रेनमा ट्राभल गर्दा अलिक सस्तो पर्छ, तैपनि अब कलेज जाने आउने, त्यसपछि काम गर्न त जानु पर्यो, यहाँ एकोमोडेसन छ भने तपाईँको अलि टाढा जानु पर्यो भने पैसा धेरै पर्छ होइन। त्यस्तो अवस्थामा तपाईँको खर्च धेरै आउन सक्छ। मैले भनिसकेँ, तपाईँको खर्च भन्ने कुरा चाहिँ के हुन्छ भने तपाईँ कसरी बाँच्नुहुन्छ, तपाईँ कतिको कन्जुस गर्न सक्ने क्षमता छ तपाईँको, त्यसमा चाहिँ एउटा लिभिङ कस्ट चाहिँ निर्भर हुन्छ। तर सामान्यतया हेर्ने हो भने एकजना विद्यार्थीको सामान्य नागरिक दुःखै दुःख गरेर चाहिँ त्यहाँ यदि बाँच्ने हो भने एकजनाको खर्च 55,000 नेपाली रुपियाँ मैले निकालेको छु। 50 to 55,000, 60,000 maximum, यहाँभन्दा बढी खर्च गर्न सक्ने क्षमता छैन है। कति कमाइ होला त, यो पनि तपाईँहरूले डेफिनेटली प्रश्न सोध्न सक्नुहुनेछ है। फेरि यही कुरा मैले कमेन्टमा उत्तर दिनुभन्दा म यही भिडियोमा तपाईँहरूलाई जानकारी गराउँछु है। अब सुन्नुहोस्, खर्च त मैले विभिन्न शीर्षकहरूमा बताइहालेँ, कति 50देखि 60,000 यो खर्च भयो। अनि अब आम्दानी कति हुन्छ भन्दाखेरि पर आवरको हिसाबले पेमेन्ट हुनसक्छ, तपाईँको मन्थली पेमेन्ट हुनसक्छ हैन। के काम जान्नु भएको छ, कस्तो काम गर्दै हुनुहुन्छ, ल्याङ्ग्वेज कतिको बोल्न सक्नुहुन्छ, यो सबै कुरामा भर पर्छ कमाइ चाहिँ। कुरो बुझ्नुभयो? सो मैले यो आम्दानी र खर्चको कुराकानी गर्दैछु है। कोरियामा विद्यार्थीहरूको एक घन्टाको कमाइ तपाईँको कम्तीमा पनि 900 देखि 1000 रुपियाँभन्दा बढी तपाईँले कमाउन सक्नुहुन्न एक घन्टाको है। अब तपाईँले 28 घन्टा काम गर्न सक्नुहुन्छ भनिसकेपछि 28 घन्टा है, जम्मा तपाईँले काम गर्ने भनेको हप्तामा 28 घन्टा। ध्यान दिएर सुन्नु होला है। यो 28 घन्टामा अब घन्टाको कति भने मैले घन्टाको लगभग तपाईँको 900 देखि 1000, ल अहिलेलाई चाहिँ मैले 1000 राखेँ हो। दिनको 5 घन्टा काम गर्नुहुन्छ, हप्तामा कतिवटा हप्ता, जम्मा 4वटा हप्ता हुने भए है। भनेपछि तपाईँको 1000का दरले पनि दिनको 5000 भन्दा बढी तपाईँको इन्कम हुँदैन है, 5000 रुपियाँ। सो यो 5000 इन्टु 30 गर्नुभयो भने पनि तपाईँको 1,50,000 रुपियाँ तपाईँको महिनाको कमाइ हुन्छ। हुन त अब अस्ति मैले इन्टरभ्यू ल्याएको थिएँ, 3-4 जना भाइहरू छ, उहाँहरूको कमाइ चाहिँ 2 लाख हुँदो रहेछ। अब उहाँहरूले चाहिँ अब अलिकति काम धेरै गर्नुहुन्छ, अलि राम्रो ठाउँमा हुनुहुन्छ होइन, अनि म त नाइट पनि गर्छु दाइ भन्दै हुनुहुन्थ्यो उहाँहरू। अब त्यो अलिकति धेरै दुःख गर्न सक्नेहरूले 2 लाख 2.5 लाखसम्म कमाउँछन् भन्ने कुराहरू छन्, तर त्यो म तपाईँहरूलाई त्यति धेरै आशा देखाउन चाहन्न। तर मिनिमम 1.5 लाख रुपियाँ कमाइ हुन्छ, 1.5 लाखमा 50,000 खर्च हुन्छ, 1 लाख रुपियाँ बच्छ भन्ने सम्झनुहोस्। अब त्यो 1 लाख रुपियाँले, अब त्यो 1 लाख रुपियाँ कमाइ भयो भनेर तपाईँले यतातिर नेपालतिर चाहिँ पठाउन थाल्नुभयो भनेदेखि चाहिँ फेरि तपाईँको ट्युसन फी तिर्ने बेलामा त समस्या हुन्छ। फेरि 6 महिनाको सेमेस्टरको पैसा तिरिसकेको हुनुहुन्छ नि त, जाने बित्तिकै काम गर्न पाउनुहुन्न तपाईँहरूले, 6 महिनासम्म तपाईँले त्यो हिसाबै गर्न मिल्दैन होइन। अब 6 महिनापछि कसरी पैसा तिर्ने त्यो तपाईँहरूले सोच्नु होला होइन। त्यो चाहिँ तपाईँहरूले त्यो कमाउने हो कि नेपालबाट पठाउने हो कि सकभर नेपालबाट नपठाउने हो भने के कसरी काम गर्न सक्नुहुन्छ, त्यहाँ नेटवर्किङ बनाएर तपाईँहरूले गर्नुपर्ने हुन्छ है। सो त्यो 1-1 लाख रुपियाँ गरेर फेरि फी तिर्नलाई चाहिँ तयारी अवस्थामा रहनु होला है। फेरि अर्को सेमेस्टरमा 2-3 लाख रुपियाँ हुन्छ र केही पैसा सपोर्ट गर्न सकिन्छ परिवारलाई भन्ने मलाई लाग्छ है। समग्रमा आम्दानी पनि छ, खर्च पनि छ र ट्युसन फी तिर्न सकिने अवस्था चाहिँ कोरियामा मजाले छ। नेपालबाट पठाउनु पर्ने अवस्थाको सिर्जना भएको छैन जस्तो मलाई लाग्छ है। अब विद्यार्थी भाइ बहिनीहरूले गर्ने कामहरू भनेको चाहिँ विशेष गरी कफी सपहरूमा काम गर्नुहुन्छ अनि विभिन्न होटल रेस्टुरेन्टहरूमा काम गरिरहनु भएको छ है। मेन कुरा फेरि पनि मैले पटक पटक तपाईँहरूलाई भन्दै आएको छु, भाषा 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 भाषा, प्लिज प्लिज प्लिज। मार्च इन्टेकमा जो साथीहरू जाँदै हुनुहुन्छ, टाइम छ, आउनुहोस्, कोरियन भाषा पढ्नुहोस्। चाबेलमा तपाईँहरूलाई मैले क्लास दिइरहेको छु, मजाले विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर मैले कोरियन भाषा यहाँ पढाइरहेको छु। तपाईँहरू सबैलाई स्वागत छ। तपाईँहरू आएर यहाँ एटलिस्ट जानु अगाडि, जानु एक हप्ता अगाडिसम्म यहाँ क्लास लिनुहोला। अल्छी गर्ने होइन। भोलि कोरिया गएपछि तपाईँले देख्नुहुन्छ बसन्त नेपालले भिडियोमा यो कुरा भनेको थियो, मैले क्लास लिएको भए हुने रहेछ, अहिले गल्ती गरेँ। त्यो रिग्रेट गर्नुभन्दा अगाडि एकचोटि सोच्नुहोस् प्लिज। जाडो छ भनेर सिरकलाई माया गर्ने होइन। एयरपोर्टबाट तपाईँको जिन्दगी कोरियन भाषामा सुरु हुन्छ। यस र नो पनि बोल्दैनन् तपाईँका मालिकहरूले। तपाईँ त्यहाँ लाटो भएर बस्ने, अनि काम पाइएन भनेर गुनासोहरू कन्सल्टेन्सीलाई दिने। तपाईँको कामको जिम्मेवारी कन्सल्टेन्सीलाई लिँदैन, युनिभर्सिटी लिँदैन, त्यो तपाईँ आफैले गर्नुपर्छ, आफैले है। त्यस कारणले गर्दा आजैबाट मेरा प्रिय भाइ बहिनीहरू, मेरा प्रिय चाहिँ विद्यार्थीहरू, जो साथीहरू मार्च इन्टेकका लागि विभिन्न ठाउँबाट एप्लाई गर्दै हुनुहुन्छ र मजाले चाहिँ सुतेर बसिरहनु भएको छ, आउनुहोस्, कोरियन भाषा पढ्नुहोस्, केही सिक्नुहोस्, कोरियाको बारेमा केही नलेजहरू बटुलेर जानुहोस्। तपाईँहरूलाई धेरै फाइदा हुन्छ, धेरै फाइदा हुन्छ। यो तपाईँले पछि सोच्नुहुनेछ क्या, यो भिडियो हेरिसकेपछि सोच्नुहुनेछ क्या। Thank you very much for watching my video till time. Korea जाने विद्यार्थी भाइ बहिनीहरूको लागि बनाएको थिएँ यो भिडियो। सेयर गरिदिनुहोस् उहाँहरूको फेसबुकमा, वाट्सएपमा, इमोमा के के छ तपाईँहरूको होइन, उहाँहरूलाई माझ यो भिडियो पुऱ्याइदिनु भयो भने अलिकति आँखा खुल्छ कि जस्तो मलाई लाग्छ।